जगत त सीताको माइतीमा पुगेर त्यो नाठोसँग जानका लागि मेरो घर छोडेर आएकी होइनस्, भित्र लुकाएर राखेकी छस् क्या तेरो नाठोलाई, खुरुक्क बाहिर बोला, अब त खुब मोज भएको होला नि भनेर सीतालाई कस्तो नराम्रो तरिकाले भनेका थिए। अनि सीताले पनि मुख सम्हाल्नुहोस् भनेर बेसरी गाली गरिदिएकी थिइन्। अनि त्यसपछि त अब त मेरो घरमा फर्किएर पनि आउनु परेको छैन, तर मैले दिएको यो गहना खुरुक्क फुकाल यही भए पनि पचाउन खोजेकी छिस् भनेर कराएका थिए। अनि सीताले त सम्बन्ध विच्छेदको कागज लिएर आउनुहोस् अनि त्यसपछि मात्रै मैले यो फिर्ता दिन्छु, मलाई कसैको केही पनि चाहिएको छैन भन्दाखेरि सम्बन्ध विच्छेद तँलाई चाहिएको हो, तँ घर छोडेर निस्किएकी होस्, के के गर्नुपर्ने हो तैँले गर, तर खुरुक्क मेरो यो गरगहना ले भनेर जगत त त्यहीँ झगडा गर्न थाल्छन्। तर सीताले भने अह, यो तपाईँले दिनुभएको होइन, तपाईँको बाआमाले दिनुभएको हो। जबसम्म तपाईँले छोडपत्रको कागज तपाईँका बाआमालाई लिएर आउनुहुन्न नि तबसम्म मैले यो फिर्ता दिन्न, दिनै परेछ भने तपाईँको बाआमालाई फिर्ता दिन्छु भनेपछि त जगत त सीतालाई हातपात गरेर जसरी हुन्छ खोसेर लिएर जान्छु भनेर लडाइँ गर्न थाल्छन्। दुईजना लडिरहेका थिए। अनि एकाएक सीताले जगतसँगबाट आफ्नो हात फुकाएर पालीमा सिउरी राखेको खुर्पा निकाल्छिन् र खुर्को यहाँबाट जानुहुन्छ कि छप्काइदिउँ भनेर जगतलाई डर देखाउँछिन्। अनि त्यसपछि त जगत त्यहीँ उभिरहेका थिए, सीतामाथि गाली गलोच गरिरहेका थिए। तर सीताले खुर्को यहाँबाट जानुहोस्, होइन भने फेरि मैले तपाईँलाई बाँकी राख्दिनँ नि भन्दै त्यो खुर्पा देखाएर उनले यसो अलिकति भए पनि जगतलाई दच्काएर भित्र पसेर ढोका लाउँछिन्। त्यसपछि त जगत एकदमै रिसाएर त्यो डालोको मकै सकै पोखिदिएर त्यहाँबाट जान्छन्। बिचरी सीता भित्र पसेर मूर्छा परिपरि रुन्छिन्। हेर्नुहोस् त, माइत घर छोडेर आएर बस्दाखेरि पनि सीताले सुख पाइनन्। घिसिङलाई 1 लाख रुपियाँ दिन्छु भनेर त्यति बेला घुर्की देखाएको जगतले आज सीताको गरगहना लिन भनेर आयो। अब हेर्नुहोस् त, अब यहाँ आएर पनि जगतले कस्ता कस्ता चाहिँ रडाको मचाउने होला नि त। के यो सबै कुराहरू रमेशले थाहा पाउँछन् होला त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गर्नुहोस् है।